नमस्ते सबैजनालाई स्वागत छ सलुरा युट्युब च्यानलमा। अनि सो आज चाहिँ हामी घुम्न हिँडेको छौँ। घरदेखि चाहिँ मैले भ्लग बनाउनु पाइनँ। सो अनि आज मैले भ्लग बनाउँदै जाँदैछु र अनि हामी चाहिँ यहाँनिर फेल्दमदेखि ट्रेनमा आइसकेको छौँ। अनि यहाँदेखि हामी ट्रेनमा चढेर झरेर चाहिँ हामी हिँडेर जाँदैछौँ है। म चाहिँ पछाडि पछाडि छु। यस्तो फ्रेस हावा। अनि आजको वेदर चाहिँ एकदमै क्लाउडी छ है। आजको वेदर चाहिँ त्यो घाम धेरै पनि छैन, गुम्म गरिरहेको छ, बादल लागिरहेको छ। अनि अगाडि अगाडि जाँदै हुनुहुन्छ आमाहरू चाहिँ, आमा सबैजना, दाईहरू सबैजना, हाम्रो टिमहरू। र म देखाउँछु तपाईँहरूलाई, यहाँ हुनुहुन्छ। म चाहिँ निकै परै परै छु। अनि हामी चाहिँ आज भरजिनिया वाटर लेक भन्ने ठाउँमा चाहिँ जान लागेको। त्यहाँ चाहिँ यसो गुराँसै गुराँस पाउँछ अरे भनेर। अनि त्यहाँ गइसकिसकेपछि म तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ अब यहाँदेखि चाहिँ हामी जङ्गलतर्फ मोडिन लागिरहेको छौँ। हामीले चाहिँ आज गाडी चाहिँ पाएनौँ, सो त्यही भएर हामी हिँडेरै जानेवालामा छौँ कि के हो। यस्तो दामी देखिरहेको छ, हेर्नुहोस् त साथीहरू, जङ्गलै जङ्गलको बिच बाटो, त्यसमा चाहिँ हामी जाँदैछौँ। अनि फुलहरू पनि फुलिरहेको छ टक्क पारेर। यता छ्यामाहरू आउँदै हुनुहुन्छ। छ्यामा सन्चै हुनुहुन्छ नि?
सन्चो।
आज हामी कहाँ जानु लागेको रे घुम्नु?
फुलबारी।
फुलबारी? ल ठिक छ। अनि तपाईँको एकचोटि त्यो चस्मा चाहिँ निकाल्नु न, यता हेर्नु न एकचोटि। ल ओहो, खत्रै आयो नि त आजको हाम्रो घुमन्ते मान्छेहरू सबजना।
हेर्नु न, चस्मा झिकेपछि पत्ता
देख्दैन?
अनि त्यनि मिने त्यनि मिने पो हुन्छ।
लाउनु लाउनु। ओ अनि हाम्रो आमा दाई हुनुहुन्छ।
यो लगाएको।
आमा, आज रमाइलो लागिरहेछ?
हो, रमाइलो।
ल ठिक छ,
रमाइलो ए रमाइलो।
ल ठिक छ। ल बस स्टेसन आइपुग्यो हामी चाहिँ।
छैन।
यहाँनिर दाजु दुईजना हुनुहुन्छ, एकजना त यहाँनिर
बस सस भनेको कुन चाहिँ हो, कुन चाहिँ हो, छैन।
हाम्रो दाइ चाहिँ राजेश हमाल जस्तै देखिनु भइरहेछ है। मालिक चाहिँ पुरा हेर्दै हुनुहुन्छ यहाँनिर म्याप। हाम्रो दाइ चाहिँ अगाडि नाच्दै हिँड्नुहुँदैछ है। आउनु न अगाडि। अनि तिमी
नाच्दै हिँड न, नाच्दै।
बाङ्ला बाङ्ला हो, बाङ्ला।
यो त रमाउँदै रमाइलो गर्दै पो हिँड्ने त हामी।
अनि रमाइलो गर्दै हिँडेछौँ हामीले, खानेकुरा पनि लिएर बोकेर हिँडेछौँ। यहाँ ब्यागमा छ दाइको ब्यागमा होइन,
हामी हाइकिङ हिँडेको होइन।
हाइकिङ जस्तै त्यो। तर मलाई त भोक पो लाग्यो है।
ए।
हेर्नु यहाँनिर पर्पल कलरको गुराँस, त्यतातिर पनि हेर्नु। हामी चाहिँ अब नजिक नजिक आइपुग्नु लागिसकेको छौँ गुराँसको नजिक नजिक। हाम्रोतिर चाहिँ रेड कलरको मात्र हुन्छ, यता चाहिँ यस्तो कलरको पनि हुँदो रहेछ है। हेर्नु न, यी यस्तो राम्रो राम्रो फुलेछ यो गुराँस, पर्पल कलरको फुलको गुराँस। हेर्नु त्यहाँनिर बी पनि, कस्तो राम्रो।
यहाँको
हेर्नु त कस्तो राम्रो फुल, गुराँसै त हो नि होइन यो। सो हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ है, के अरे भरजिनिया वाटर लेक भन्ने ठाउँमा चाहिँ हामी आधी घन्टा हिँडेर आयौँ होला। अनि हिँड्दै आउँदाखेरि यति त्योभन्दा बढी होला,
आधी घन्टा कम्ती झन्डै 2 घन्टा भइहाल्छ।
2 घन्टै भयो होला। अनि अहिले चाहिँ यस्तो मजाले हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ। अहिले चाहिँ फेरि वेदर एकदमै सन्नी भइरहेछ है, सन्नी युकेको वेदर त है दिदी। के हो के हो यहाँको वेदर त, एकैछिनमा घाम एकैछिनमा पानी। अनि यस्तो रमाइलो भइरहेछ। यता चाहिँ आमाहरू आउँदै हुनुहुन्छ। यस्तो दामी रहेछ हौ, यस्तो ठुलो यस्तो खतरा। हेर्नु त क्या दामी, वाह, पोखराको जस्तै होइन होइन, हेर्नु त कति ठुलो हौ।
सेसन हुँदैछ फेरि यहाँ क्यामेराम्यानहरू।
क्यामेरा
यहाँ जानु मिल्छ कि मिल्दैन? भिडियो भइरहेछ होइन?
मिल्छ नि। अँ।
छुनु पाउँछ यहाँको पानी कस्तो हुन्छ?
जाऊ छु, अलिअलि खाऊ पनि।
रोग हटाउँछ नि फेरि।
रोग जान्छ,
ल क्या दामी
भोलि नै काम भेटिहाल्छौ कि।
चिसो रहेछ हौ, कस्तो राम्रो। तिमीलाई पनि सर्काउनु पर्छ, आऊ न यहाँ तल गएर। सो हामी चाहिँ यहाँ सबैजना अब खाजा खानु लागेको। यहाँनिर खोल्दैछौँ खाजा, सबैजना
साँच्ची त्यो पो छोरी छ कि?
उताबाट पनि हो, हाम्रो पनि।
छौँ। यता हाम्रो पनि निकालिदिनु आछ।
म
हामी चाहिँ यहाँनिर सबैजना छौँ। अब खानु लागेको हाम्रो यहाँनिर खानेकुराहरू
ए हाम्रो पनि, हाम्रो पनि।
पक्नै यस्तो छ। हाम्रो ड्राई पिकनिक जस्तै भयो है।
भिडियो भइरह। हाम्रो पनि भनेर रमन दाइले दिउँ न।
ए पक्नु ल, यहाँ हाम्रो पनि गरिदिनु न त अलिक मजाले।
म त गरिदिइहाल्छु नि म।
त्यसरी नै सब गर्नु भएको छ। ए सरी, यहाँ
पकौँ न पकौँ,
यो चाहिँ मैले बनाएर लिएको है।
आमामा बेहुला बेहुली, आज बेहुला बेहुलीको पार्टी।
तर कस्तो उहरू चम्चाहरू पनि पाएन हौ है।
चम्ची
मेरो पार्टी आज।
चम्चा ल्याउनको।
ओ नाना, तपाईँ चाहिँ के ढाड मात्रै देखाएको त अनि?
यता खोलिदिनु न।
लु त लु,
ल भयो, क्लिक। अब उ गर्ने, अब यो कसरी बाँड्नु?
यहाँ ठाउँै छैन, म यहाँ बस्नु नै।
सो हामी चाहिँ अब खाजासाजा खाएर चाहिँ रेडी भएर जाँदैछौँ। अझै यहाँदेखि चाहिँ गुराँस फुलेको ठाउँमा चाहिँ 15-20 मिनट लाग्छ भन्दैछ। हामी चाहिँ जाँदैछौँ है।
स्क्रिप्ट।
राम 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 राम,
आइसक्रिम त मलाई सुहाइरहेछ।
लन्डन रहेछ नि त।
के आइरहेछ र तिमीलाई?
टोइलेट सर
अफ गरिदिउँ।
चाहिँ गुराँस फुलेको ठाउँमा चाहिँ नपुगिने रहेछ हौ। खोइ गुराँस जम्मा यता पनि आउँदै हुनुहुन्छ हाम्रो आमा, दाजु, छ्यामा। अनि हामी यहाँनिर आउँदैछौँ, सबैजना हामी जाँदैछौँ। अँ आउँदै हुनुहुन्छ। गुराँस चाहिँ ऊ परको त्यति हो भन्छ, तर अझै होला। ठुल्ठुलो छैन हौ साथीहरू, हेर्नु त यहाँ कत्रो कत्रो फुल, यत्रो ठुल्ठुलो गुराँसको फुल। यहाँ पनि यस्तो ठुल्ठुलो छैन है, हेर्नु त है, यस्तो राम्रो ठुल्ठुलो फुल, हाम्रो राष्ट्रिय फुल। हेर्नु न कत्रो कत्रो हो फुल पनि। वा हेर्नु त यता है, ए यस्तो ठुल्ठुलो रहेछ गुराँसहरू, यस्तो मजाले फलेको रहेन र फुलेको रहेन रहेछ। सो थरी थरीको यहाँ पनि ए पिङ्क कलरको होइन व्हाइट कलरको कस्तो राम्रो राम्रो व्हाइट कलर है, व्हाइट कलरको पर्पल कलरको पनि रहेछ। दाइ हेर्नु त कस्तो राम्रो राम्रो है।
राम्रो ठाउँमा दाइले ल्याइहाल्छ।
हो यस्तो मजाले फुलेको छैन। यो चाहिँ रियल है, हाम्रो जस्तो ठुल ठुल। ए यो चाहिँ हाम्रो नेपालकै जस्तो
गर्नु न बुढी।
यस्तो राम्रो रहेछ है, यस्तो राम्रो छैन। यहाँनिर फुलै फुल, यहाँ छुट्टै कलर, पर्पल कलर, कति थरीको यो त थरी थरीकै हुने रहेछ नि होइन। यति थरी थरीको फुल। यहाँनिर चाहिँ हल्का लाइट कलरको पिङ्क, यस्तो बवाल भइरहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ है हाम्रो नेपालको राष्ट्रिय फुल। यो चाहिँ गुराँसै जस्तो चाहिँ छ खै, तर अलिक ठुल्ठुलो पात चाहिँ रहेछ। हाम्रोतिरको चाहिँ अलिक सानो सानो पातवाला हुन्छ गुराँस। यस्तो राम्रो फुलिरहेको छ है, जताततै हरियाली। हामी चाहिँ भरजिनिया वाटर लेक भन्ने ठाउँमा आएको छौँ। अनि सो तपाईँहरूले देख्नु यस्तो राम्रो, यस्तो व्हाइट कलरको यति राम्रो राम्रो यत्रो यत्रो ढुङ्गा पनि हो। सो हामी चाहिँ अब लास्टतिर आइपुगि लाग्यौँ होला।
अर्को ठाउँ हिँडिहाल नि।
हाम्रो टोलीहरू चाहिँ सबजना यता हुनुहुन्छ।
फेरि हामी चाहिँ बसेर खाँदैछौँ है सबैजना।
ए यहाँ त आइपुगेन, म त यहाँ खाइरहेको
यहाँ दादा यो यसो गर्नु त हाम्रो पनि सबैजनाको देखाइदिनु त, यसरी घुमाएर रमन दाईहरूको हाम्रो यी यसरी देखाइदिउ त।
बहिनी पनि आउनु न,
आउनु न अलिक नजिक हौ।
यहाँ आऊ न।
लु
यता हेर्नु रमन दाइ।
यहाँ यस्तो गरिदिनु त, रमाइलो भइरहेछ आज हामीलाई भनेर।
सकिगयो त रहेछ बुढा। टोक्रा मात्रै होला, यस्तो होला नि फेरि।
ल
ड्रोन सट।
ड्रोन सट है यो चाहिँ। त्यही हाम्रो टिमको चाहिँ लिडर है, कोक नदेखाउनु।
ल यता हेर्नु है, अब ड्रोन सट हुन्छ है यहाँ।
कोक होइन, बियर भन्नुपर्छ, बियर।
आज खम्पा लैजाऊ त।
ओडा जम्मैमा लुइडेङ्गा छ त्यही, ओडा पनि लुइडेङ्गा छ नि ल।
ए सुभाष पनि।
ए धारामा। सो हामी चाहिँ यस्तो राम्रो राम्रो फुल्ने ठाउँमा आएको छौँ। हेर्नु न यहाँनिर यस्तो राम्रो राम्रो फुलहरू क्या, कति मिठो मिठो कलरहरू हेर्नु यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो राम्रो राम्रो छैन फुलहरू, यत्तिकै फुल मान्छेहरू आएको छन् है। अनि यहाँ जुन हामीले भिडियोमा देखिन्छ नि त्यस्तै राम्रो राम्रो पार्कहरू छ हौ फुलको, यस्तो राम्रो राम्रो। हेर्नु यहाँनिर यस्तो राम्रो राम्रो।
हेर्ने त अब।
ल बग्नु ल, यति राम्रो राम्रो छ है। आज हामी आएको ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै छ मान्छेहरू।
आउनु ल।
चाहिँ हामी रिटर्न ब्याक होम। अब चाहिँ हामी बाहिर घर फर्किन लागिसक्यौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। सो फुल इन्जोय गऱ्यौँ हामीले चाहिँ। साह्रै राम्रो राम्रो फुल, गुराँसदेखि लिएर यति दामी दामी थिएन साँच्ची। तपाईँहरू यो ठाउँमा चाहिँ एकचोटि आउनु होला। समर लागेको बेला चाहिँ एकदमै यो उमा चाहिँ हामी चाहिँ मेमा आएको छौँ। मे आज कति हो, 1 या 2। यस्तो दामी छैन है, यति रमाइलो छैन। थरी थरीको फुलहरूदेखि लिएर साह्रै राम्रो भइरहेको छ। हामी चाहिँ यसरी यहाँ जाँदैछौँ। औ कति राम्रो। यहाँ एउटा फोटो खिचिदिनु न हौ, यति राम्रो छैन।
ल यो फुल हो, यो बब्बाल फुल छ यहाँ अहिले।
सबै देखाउँदै ल,
यो के भन्ने ठाउँ रे कान्छी?
कस्तो राम्रो यो भरजिनिया वा के अरे वाटर लेक। हेर्नु त
भरजिनिया वाटर लेक आएर चाहिँ कान्छीलाई कस्तो महसुस भइरहेछ?
यस्तो रमाइलो। हेर्नु न यहाँ माथि आउनु।
हजुर।
हेर्नु न यहाँ,
बब्बाले बब्बाल।
हेर्नु त कता गयो कान्छाहरू?
खै।
यहाँ त वाउ। सो म चाहिँ हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दै अब भिडियोलाई इन्ड गर्न लागेको छु। र यो गुराँस फुल्ने ठाउँमै हिजो हामी गएको थियौँ। यस्तो मजाले फुलिरहेको छैन हाम्रो घरको गुराँस पनि है। यो चाहिँ एकदमै रियल हाम्रो नेपालकै जस्तो छ है। हेर्नु न यो पात पनि यस्तो राम्रो छैन अनि यस्तो मजाले फुलिरहेको छैन। बिहानै उठ्दाखेरि पनि यति मजाले फुलिरहेको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो हुँदा चाहिँ मलाई नेपालकै भाइब्स आइरहेको छ। यस्तो मजाले फुलेको छैन, हेर्नु न सबैतिर धकमक्क भएर फुलेको छ, एक बोट रहेछ। अनि सो हिजो चाहिँ हामी एकदमै धेरै टायर्ड पनि भयौँ अनि त्यत्रो घन्टा थाकेर आएको। अनि ट्रेनमा पनि टिकट जानु र आउनुको मात्र काट्यौँ। ट्रेनदेखि हामी आएनौँ, हाम्रो टिकट चाहिँ खेर गयो। अनि हामी वान वेको मात्र काटेको भए हाम्रो पैसा चाहिँ रहन्थ्यो होला। सो त्यस्तै भयो। अनि हामी चाहिँ हिजो उबरमा आयो। त्यसपछि यस्तो फेरि जाडो छैन, हेर्नु हावा चलिरहेछ यहाँनिर त यस्तो मजाले बिहान बिहान हावा चलिरहेको छ युकेमा चाहिँ। अनि हामीले अस्ति देखाएको थियो, मैले साग रोपेको भिडियो हालेको थिएँ युट्युबमा। अनि त्यो साग चाहिँ हाम्रो यत्रो यत्रो भइसकेको छ है साथीहरू। अनि धनियाँ पनि छ अर्ग्यानिक। अनि हाम्रो अस्तिको साग चाहिँ हाम्रो यस्तो भइसकेको छ है, यति ठुल्ठुलो भएको छ कि हाम्रो साग हेर्नु न, यहाँनिर यस्तो राम्रो राम्रो भएको छैन। अब चाहिँ हामी यसलाई चाहिँ बङ्गुरको मासुसँग खानुपर्ने हुन्छ। यत्रो यत्रो भएको छ। अनि यता हाम्रो धनियाँ छ। अनि यस्तो भएको छ हाम्रो अस्ति मैले त्यो पनि भिडियो लगाएको थिएँ, तपाईँले हेर्नुभयो होला। र मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला अझै धेरै। त्यसपछि भिडियो चाहिँ लास्ट अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ यो म सागलाई टिपेर सुँगुरको मासुसँग चाहिँ मजाले पकाउने वालामा छु। त्यति भन्दै मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।